म 2009मा डेनमार्क हुँदै 2009मा नै म चाहिँ पोर्चुगलमा स्थायी रूपमा गर्ने मौका पायो र अहिलेसम्म चाहिँ म पोर्चुगलमा बसेर 13देखि रेस्टुरेन्ट व्यवसायमा आबद्ध छु सर।
हजुर।
हातले खाने सेकेन्ड रेस्टुरेन्ट मेरो थियो 2013मा स्थापना भएको। कुनै पनि कस्टमरलाई तपाईँको घन्टौँ वेट गर्नु पर्दैन, टेबलमा बसेको 5 मिनटमा खाना सर्भिस हुन्छ।
उहुँ,
सम्ममा पोर्चुगलमा प्रत्येक देशमा वर्किङ भिसामा आएको मान्छेहरू नेपाली युवा युवतीहरू पोर्चुगल आउने थियो। पोर्चुगल आएपछि जुन देशमा जति नेपालीको सङ्ख्या बढी हुन्छ त्यहाँ समस्या हुन्छ।
उहुँ।
इच्छा हुँदा हुँदै पनि हामी गर्न सकेको छैन। अब यहाँको नागरिकता हुने मान्छेहरूले चाहिँ एकैचोटि नेपालमा रह्यो भने हाम्रो सम्पत्तिमाथि राज्यले हस्तक्षेप गर्ने हो कि गैर आवासीय नेपालीलाई हेर्ने दृष्टिकोण परिवर्तन भयो भने अहिले अब चाहिँ हामी सबै नेपालमै आएर बस्नु पाउने माध्यम चाहिँ नेपाल सरकारले सिर्जना गरिदियो भने अथवा दोहोरो नागरिकता प्रावधान ल्याएर हामी आफ्नै देशमा जन्मेको नै मातृभूमिमा आउँदाखेरि आफ्नै देशका हरियो पासपोर्ट हल्लाएर चाहिँ एयरपोर्ट, त्रिभुवन एयरपोर्ट छिर्नु पाउने मेरो माग हो।
आज हामीसँग पोर्चुगलबाट धनराज शेर्पा, डिएस शेर्पा भनेर पनि उहाँलाई हामीले सामाजिक सञ्जालमा चिन्दछौँ र पछिल्लो समयमा पोर्चुगलमा बसेर पनि एउटा रोजगारी सिर्जना गर्नुभएको छ र सँगसँगै एनआरएनएमा पनि संलग्न व्यक्तित्व, एनआरएनआइसिसीको पनि पूर्व नेता हुनुहुन्छ र सँगै अहिले पनि पछिल्लो समयमा पोर्चुगल मात्रै होइन युरोपमा दुखी पीडित या जुनसुकै अभियानमा पनि सकारात्मक अभियानमा उहाँका पाइलाहरू निकै अग्रसर भएर अगाडि बढिरहेका छन्। हामी डिएस सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। उहाँको रेस्टुरेन्टको नाम हामीले भुल्नु हुँदैन, restaurant Everest Nepal cafe and bar. म उहाँलाई स्वागत गर्न चाहन्छु, त्यसको सञ्चालक पनि हुनुहुन्छ। नमस्कार सर।
धन्यवाद सर।
हजुर, र डिएस सर, एउटा यो कसरी तपाईँ युरोपतिर हानिनु भयो होइन? एउटा हुन्छ नि लाइफमा अप एन्ड डाउन आउँछ, दुःखपछि सुख, जीवनमा एउटा त्यो त सबैको चक्र नै हो होइन? र हामीले डिएस शेर्पाको पनि यसो एउटा कहाँ जन्मिनु भयो, कसरी युरोपतिर पुग्नुभयो, एउटा सङ्घर्षीय जीवन होला नि जीवनमा।
धन्यवाद भोइस नेपाल र तपाईँलाई।
हजुर।
मेरो जन्म चाहिँ अहिलेको बागमती प्रदेशको दोलखा जिल्ला गौरीशङ्कर गाउँपालिका वार्ड नम्बर 7 सिक्पाचोरमा भएको हो।
हजुर।
र त्यहाँ हुँदै 2009मा चाहिँ अब थाहै छ समग्र नेपालीहरू केही सुखमय जीवन बिताउनको निमित्त अथवा भविष्यको उज्जवल भविष्यको निमित्त विदेश जाने क्रम सबै नेपालीले दिनादिन बढ्दो क्रम अहिलेसम्म यथावत जारी छ। त्यही सिलसिलामा म 2009मा डेनमार्क हुँदै 2009मा नै म चाहिँ पोर्चुगलमा स्थायी रूपमा बसोबास गर्ने मौका पायो र अहिलेसम्म चाहिँ म पोर्चुगलमा बसिरहेको छु। हजुर सर।
ओके, 2009 भनेपछि तपाईँ लगभगै झन्डै अब धेरै वर्षौँ अगाडिको कुरा होइन? र पोर्चुगलतिरको कुरा गर्ने हो भने नेपालीहरूको त्यो बेला जमात कस्तो थियो त्यहाँ चाहिँ?
जब म पोर्चुगलमा पाइला टेक्दै गर्दा पोर्चुगलमा 1000-1200को मान्छेको अनुमानित 1000-1200 जना नेपालीको बसोबास गर्दै थियो। हामीले त्यहाँका हामीभन्दा पनि अगाडि आउने पुरानो साथीहरूसँग सल्लाह सुझाव अथवा उहाँहरू नेपालीको सङ्ख्यात्मक कति छ भनेर हामी बुझ्दाखेरि 1000-1200मा थियो। तत्काल अहिले 2025 अहिले जनवरीमा आइपुग्दाखेरि हामी 50,000भन्दा माथिको हाराहारीमा नेपालीहरूको बसोबास छ सर।
अच्छा, र सुरुमा त अप्ठ्यारो महसुस भयो होला, किनभनेदेखि व्यवसायतिर लम्किने, अलि यो रेस्टुरेन्ट व्यवसायतिर गरौँ भन्ने त्यो सोच मेन्टालिटी कहाँबाट आयो शेर्पा सर?
सर सुरुमा चाहिँ अलिकति गाह्रै हुन्छ, किनभने हामी नेपालीहरू जो नेपालैदेखि हामीले कामको ज्ञान हामीसँग हुँदैन। प्राय नेपालीहरू 95% नेपालीहरू काम योग्यता बिना, कामको योग्यता नभएका साथीहरू नै विदेश जाने हो, ताकि ममा पनि त्यो थिएन।
हजुर।
पोर्चुगल आएदेखि केही यही नेपाली साथीहरूको सहयोगमा एउटा रेस्टुरेन्टमा काम गर्ने मौका पायो। त्यही रेस्टुरेन्ट मार्फत मैले यहाँको बार टेन्डर अनि किचन अनि हर कुरा पिज्जा पास्ता हरेक कुरोको ज्ञान ममा भयो।
हजुर।
त्यसैले अब आफूले जब पोर्चुगल आइसकेर मैले पोर्चुगलको बसोबास गर्ने रेसिडेन्ट प्राप्त भयो, त्यसपछि मैले केही आफै नै केही न केही व्यवसाय गरौँ भन्ने मेरो भित्री आत्मादेखि नै एउटा नेपालमा पनि म कार्पेट सम्बन्धी केही काम गरेको अनुभव, त्यही सिलसिलामा विदेश आएको र यहाँ आए पनि केही व्यवसाय गरौँ भन्ने मेरो पहिलो त मेरो आत्मबल विश्वास र दोस्रो मेरो फ्यामिली सपोर्टले पनि म अनि व्यावसायिकमा 2013देखि रेस्टुरेन्ट व्यवसायमा आबद्ध छु सर।
हजुर। ओके, 2013देखि होइन सर?
हजुर
कति के छ यो restaurant Everest Nepal cafe and bar होइन? मलाई लाग्छ नेपालीहरूको टार्गेटेड ठाउँ होला त्यो चाहिँ। अहिले कस्तो छ रेस्टुरेन्ट? यसले दिन खोजेको नयाँ स्वाद, अलिकति नौलोपना के छ भन्नु त तपाईँको रेस्टुरेन्टमा चाहिँ?
सर, सर्वप्रथम म तपाईँलाई के भन्न चाहन्छु भने आम पोर्चुगलवासी अथवा आम विश्वभरि भएका नेपालीहरूलाई के भन्न चाहन्छु भने पोर्चुगलमा मेरो रेस्टुरेन्ट जब नेपाली दाल भात हातले भात खाने भनेको सेकेन्ड रेस्टुरेन्ट मेरो हो पोर्चुगलमा।
हजुर। ओके, सेकेन्ड डिएस शेर्पा सरको।
सेकेन्ड पहिलो रेस्टुरेन्ट मनोकामना भन्ने थियो, जहाँ चाहिँ नेपालीहरूको जम्काभेट हुने र हातले नै नेपालकै आफ्नै परम्परा संस्कृतिलाई नभुलेर हातले खाने सेकेन्ड रेस्टुरेन्ट मेरो थियो 2013मा स्थापना भएको।
हजुर। ओके।
त्यस पश्चात नै यहाँ नेपाली रेस्टुरेन्टहरू नेपाली मालिक धेरै छन्, रेस्टुरेन्ट सञ्चालकहरू, तर पनि शुद्ध टिपिकल नेपाली र मोमो पाउने रेस्टुरेन्ट सेकेन्ड रेस्टुरेन्ट मेरो थियो। त्योभन्दा पहिला मनोकामना भन्ने थियो, त्यो अहिले धेरै नाम परिवर्तन भएर विभिन्न किनबेच भएर अहिले विभिन्न हिसाबले चलाइरहेको छ। तर 2013देखि टिपिकल खाना छिटो मिठो नेपालमा थकाली खाना भनेर चिनिने र यहाँ चाहिँ अब म शेर्पाको रेस्टुरेन्ट अब त्यसलाई नै अब त्यही सिस्टमले चाहिँ खाना राम्ररी म बेचिरहेको छु र कस्टमर नेपालमा जस्तै कस्टमर टेबलमा बसेको 5 मिनटमा मैले खाना सर्भिस गर्छु। त्यसैले नै यो एउटा चाहिँ नेपालीपन टिपिकल रेस्टुरेन्ट हो सर। यो
हजुर, र यो नेपाली मात्रै टार्गेटेड छ कि विदेशीहरू पनि आकर्षित हुन्छन् त्यहाँ तपाईँको रेस्टुरेन्टमा?
यहाँ सर्वप्रथम त यहाँ विश्वभरिका विदेशीहरू आउँछ, धेरै जस्तो नेपालीहरू 90% नेपालीहरू नै हो मेरो रेस्टुरेन्टमा आउने कस्टमरहरू, 10% अन्य देशको, 10% पोर्चुगिज, जो जर्मन, अमेरिका, फ्रान्स अनि युकेतिरबाट आएको मान्छेहरू जो नेपाललाई सहजै रूपमा गएर नेपाल गएर फर्केकाहरू दाल भातै भनेर आउने हो।
ओके, हजुर।
गुगलमा हान्दा पनि रेस्टुरेन्ट एभरेस्ट नेपाल लेख्नु पर्दैन, नेपाली रेस्टुरेन्ट लेख्नु साथै पहिलो नेपाली रेस्टुरेन्ट भनेर मेरो देखिन्छ। त्यसैले साथीहरू अन्य देशका कस्टमरहरू आउने दाल भात खाने भनेर उहाँहरू भन्नुहुन्छ र त्यसमै चाहिँ उहाँहरू रमाउनुहुन्छ। उहाँहरू पनि कतिपय जर्मन, फ्रान्स, स्पेनिसहरू हातले नै खाना खान चाहनुहुन्छ यहाँ दाल भात।
ओके।
त्यसैले यहाँ चाहिँ कुनै पनि कस्टमरलाई तपाईँको घन्टौँ वेट गर्नु पर्दैन, टेबलमा बसेको 5 मिनटमा खाना सर्भिस हुन्छ।
ओके, त्यस्तो सुपर फास्ट भनेपछि तपाईँसँग टिम पनि छ होइन, स्टाफहरू एउटा किसिमको रोजगारी पाउनु भएको छ नि पक्कै पनि त तपाईँको हिसाबले।
हजुर, स्टाफ छ सर हामीसँग। हजुर हजुर हजुर, एकदम।
कतिजनासम्म छन् सर?
मसँग अहिले स्टिल 7जना स्टाफ, मसँग 8जना।
ओके, 8जना। हजुर।
हजुर हजुर
यो डिएस सर, एउटा जुन तपाईँले भन्नुभयो हामी 2013देखि भनौँ सर्भिस दिइरहेका छौँ, तर नेपालीमा चाहिँ नेपाली रेस्टुरेन्टको माझमा सेकेन्ड रेस्टुरेन्ट जो हातले चाहिँ खाना खाने त्यो सिस्टम तपाईँले सुरुवात गरिदिनु भयो होइन त्यहाँ चाहिँ।
हजुर हजुर हजुर।
अहिले कस्तो छ व्यापार, कुन लयमा छ अहिले, कति सन्तुष्ट कतिको हुनुहुन्छ तपाईँ?
पोर्चुगल तपाईँको यो पनि एउटा नेपाल जस्तै एउटा टुरिज्म क्षेत्र हो।
हजुर।
पोर्चुगलको यो पोर्चुगल चाहिँ युरोपको एउटा एन्डिङ पोइन्ट भनौँ न, अलिकति समुद्री किनारमा, एटलान्टिक महासागर किनारमा रहेको, जहाँ गर्मी नै गर्मी हुन्छ, त्यहाँ हिउँ परेको मैले खासै मेरो 15 वर्षको बसोबासको स्तरमा पोर्चुगलको राजधानी लिस्बनमा हिउँ परेको छैन। त्यसैले यहाँ विश्वभरिको टुरिस्टहरू आउने गर्छ। त्यसैले यहाँको व्यापारमा अन्य ठाउँमा भन्दा नि यो लिस्बन जुन पोर्चुगलको राजधानी क्यापिटल लिस्बनमा व्यापारको त्यति कमजोर भएको महसुस हुँदैन। त्यसैले हामी त झन् नेपालीहरू बिचमा चल्ने रेस्टुरेन्ट प्रायः छ, नेपालीलाई नै टार्गेट गरेर नेपाली कस्टमर आउने ठाउँमा चाहिँ नेपालीले अब त्यही हो, 100मा अफ सिजनको समयमा 80% हुनसक्छ, नत्र राम्रै व्यापार छ पोर्चुगलमा तमाम सब नेपालीहरूको।
हजुर।
र अहिले तत्कालको अवस्थामा चाहिँ पोर्चुगलको इमिग्रेसन बन्द गर्ने प्रोसेस अलिकति विभिन्न हिसाबले चलेको कारणले गर्दाखेरि डाइरेक्ट अन्य देशमा आएको वर्करहरू चाहिँ पोर्चुगल आउने बन्दैछ। डाइरेक्ट पोर्चुगल वर्किङ भिसामा आउनेहरू आइरहेको छ। र अन्य अब Croatia, Bulgaria, Malta, Poland, Croatia, साइप्रसबाट आउने मान्छेहरू जो त्यहाँ वर्किङ भिसामा आएको मान्छेहरू चाहिँ पोर्चुगल आउने बन्दैछ।
हजुर
त्यसैले केही हदसम्म पहिलाको भन्दा नयाँ मान्छे आउने कम छ, तर पनि नेपाली व्यवसायिकहरू, नेपाली रेस्टुरेन्टहरूलाई त्यस्तो समस्या छैन।
हजुर। जस्तो डिएस सर, पोर्चुगलमा भाषाको हिसाबले कुन भाषा चाहिँ बढी बोलिन्छ सर त्यहाँ चाहिँ?
पोर्चुगलमा पोर्चुगिज भाषा हो, अफिसियली पोर्चुगिज भाषै हो, तर व्यावहारिक हिसाबले रेस्टुरेन्टमा अन्य ठाउँमा इङ्ग्लिस चल्छ।
हजुर, इङ्ग्लिस। हजुर। र अलिकति पोर्चुगल आउने नेपालीहरूको पनि सङ्ख्या पछिल्लो समयमा बढ्दैछ होइन? पहिलेको तुलनामा तपाईँ सुरुमा जब 9मा छिर्नुभयो त्यो बेला त कम थियो, झिनो थियो नि त सङ्ख्या, अहिले बढेर वात्तै बढाएको छ, यो रेस अझै बढ्दैछ। र कस्तो छ सम्भावना चाहिँ पोर्चुगलमा आउने नेपाली युवाहरूलाई के भन्न चाहनुहुन्छ?
पोर्चुगलमा अहिले आउने जो मान्छे रेसिडेन्टको लागि आउने र यहाँको नेसनालिटी, यहाँको नागरिकता लिएर अन्य देशमा केही सुख सुविधा जीवन बिताउनको निमित्त पोर्चुगलको नेसनालिटी नागरिकता लिएर अन्य जाने क्रमको निमित्त यहाँ नेपालीहरू आउने हो। तर अहिले चाहिँ नयाँ मान्छेहरू आउने अलिक कम छ। जो पोर्चुगल अलरेडी आइसकेको हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो परिवार ल्याउने क्रम एकदम तीव्र धेरै रूपमा आइरहेको छ, परिवारहरू एप्लाई गरिरहेको छ।
हजुर
त्यो हिसाबले पोर्चुगल आउने नेपालीको सङ्ख्या घटेको चाहिँ छैन। जो नयाँ मान्छेहरू आउने चाहिँ अलिकति कमी छ, तर जो फ्यामिली भिसामा आउने डाइरेक्ट वर्क नेपालदेखि डाइरेक्ट वर्किङ भिसामा आउने नेपालीहरू आइरहेको छ।
हजुर हजुर। तर खासमा हजुर, खासमा डिएस सर, जस्तो युरोपकै कुरा गरौँ न, तपाईँ त एनआरएनएमा पनि जोडिनु भएको पात्र हो होइन?
प्रमुख पोर्चुगल आउने हजुर
के छ युरोपमा यो नेपालीहरूको समस्याहरू के छ, कसरी सहयोग गरिराख्नु भएको छ? यदि डिएस सर समक्ष कस्ता कस्ता समस्याहरू पनि आइरहेछन्, युवाहरूले चाहिँ हुन्छ नि त ढकढक्याउने काम गर्नुहुन्छ होला पक्कै पनि।
धेरै समस्या भनेको युरोपभरिकै प्रमुख समस्या जो नेपालीहरूले भोग्ने भनेको पोर्चुगलमै हो।
हजुर।
केही अगाडिसम्ममा पोर्चुगलमा प्रत्येक देशमा वर्किङ भिसामा आएको मान्छेहरू नेपाली युवा युवतीहरू पोर्चुगल आउने थियो। पोर्चुगल आएपछि जुन देशमा जति नेपालीको सङ्ख्या बढी हुन्छ त्यहाँ समस्या हुन्छ। आज मात्रै पनि एकजना दार्जिलिङको भाइ बित्नु भएर चाहिँ उहाँको चाहिँ अब दाह संस्कार गरे पोर्चुगलमै। त्यसरी यो साल चाहिँ मान्छेहरूको चाहिँ बित्नु भएको छ, कोही आत्महत्या गरेर विभिन्न काण्डले। र समस्या धेरै ठुलो समस्या पोर्चुगलमा हो, जहाँ चाहिँ नेपालीको सङ्ख्या धेरै हुन्छ। त्यसैले यहाँको समस्याको समाधान गर्नको निमित्त त गैर आवासीय नेपालीहरू युरोपभरि भएको सामाजिक सङ्घ संस्थाहरूले नै सहयोग गरिरहेको छ, जसलाई आर्थिक कलेक्सन गर्ने, जसको पार्थिव शरीरलाई नेपाल पठाउने, विभिन्न सङ्घ संस्था एनआरएन लगायतका साथीहरूको हातेमालोमा यहाँ गर्ने सहयोग गरिरहेको छ।
ओके।
र त्यस बिचमा फेरि त्यही छ, अब जहाँ जुन देशमा नेपालीको जनघनत्व बढी हुन्छ त्यहाँ फेरि विभिन्न किसिमको उजाब चराबहरू पनि हुन्छ नै। तर भन्दा पनि समग्र रूपमा समस्या अन्य युरोपमा भन्दा पोर्चुगलमा बढी छ र त्यसको समाधान पनि यहाँका सामाजिक संस्थाहरू, हामी अब व्यावसायिक, हामी पूर्व अग्रजहरूले पनि त्यसलाई समाधान सहयोग गरिरहेकै छ सर।
हजुर। र डिएस सर, अब यो व्यवसायतिर त तपाईँले हात हालि नै हाल्नुभयो, र यसो नेपालतिरको विषय, राजनीति, यहाँको अवस्था होइन हेरिराख्नु भएको छ बाहिरबाट, कतिको हेर्नुहुन्छ न्युजहरू सबै?
नेपालमा तपाईँलाई अब थाहै छ, नेपालको राजनीति संस्कृति, नेपालको कानुन, नेपालमा 6-6 महिनामा सरकार परिवर्तन हुने परिस्थितिले नै गैर आवासीय नेपालीहरू जो जनगणनाहरू हुनुहुन्छ नेपालको 3, 4, 5 मा पर्ने डाक्टर उपेन्द्र महतोहरू, युवा लामिछाने, शेष गलेहरू, उनीहरूले गर्ने व्यापार हो।
हजुर
त्यो चाहिँ राज्यले गैर आवासीय नेपाली एनआरएनप्रति हेर्ने दृष्टिकोण राम्रो भयो भने हामीले विदेशमा हाम्रो जिउँदो शरीर भए पनि हाम्रो मन वचन त नेपालमै हो।
हजुर
त्यसैले सानोतिनो व्यावसायिकहरूले व्यापार गर्ने इच्छा हुँदा हुँदै पनि हामी गर्न सकेका छैन।
अब यहाँको नागरिकता हुने मान्छेहरूले चाहिँ एकैचोटि नेपालमा रह्यो भने हाम्रो सम्पत्तिमाथि राज्यले हस्तक्षेप गर्ने हो कि बेला बेलामा हामीले सामाजिक सञ्जालमा त्यस्तो पनि बुझ्छन् होइन। अब एनआरएन पनि अहिले तपाईँको विभिन्न राजनीतिक पार्टीको छत्र छायामा बाँचेका बचेका एनआरएन छन्। त्यसैले गर्दाखेरि समग्र रूपमा कुनै पनि पार्टीको छत्र छायामा नबसिकन गैर आवासीय नेपालीहरूले सिधै नेपालमा लगानी गर्ने सम्भावना मैले कमै देख्छु।
हजुर। हजुर।
तर स्तर सरकार भयो, एनआरएनपट्टि हेर्ने दृष्टिकोण राम्रो भयो होइन। अझ पनि वंशजको नाताले चाहिँ हामीले दोहोरो नागरिकता पायो भने म भन्छु कि गैर आवासीय नेपाली, समग्र गैर आवासीय नेपालीहरूले चाह्यो भने
यदि माहौल मिल्यो, एनआरएनएले चाह्यो भने नेपालमा धेरै लगानी गर्न सक्छ। नेपाल समृद्ध बनाउन एनआरएनएले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। तर के गर्नुपर्छ त? त्यसको लागि एनआरएनएलाई कस्तो किसिमको सेवा सुविधा चाहिया हो तपाईँहरूलाई?
समग्र रूपमा गैर आवासीय नेपालीले चाह्यो, हामी जस्तो बुढी मान्छेहरू जो यहाँ आएर मेहनत गरेर देशमा केही आर्थिक कमाएर देश विकासको लागि सदाभर खटेको मान्छे हामीहरू जो सच्चा नेपाली छ, विदेशमै भएर नै सच्चा नेपाली मन तन मन र धनले नेपालमा सहयोग गर्नेहरूको निमित्त वंशजको आधारमा दोहोरो नागरिकता दिनुपर्छ भन्ने म जस्तो अझ धेरै नेपालीहरूको माग त्यही नै हो।
हजुर।
जबकि हामी यहाँको नागरिकता लिएपछि हामी त यहाँको पनि दोस्रो नागरिक हो, तर यहाँ मेरो जन्मेका मेरा छोरीहरू, मेरा छोराहरू कसैले पनि यहीँ जन्मे पनि वंशजको आधारमा नेपाली नागरिकता पायो भने हाम्रो छोरीहरूले सिकेका सिप, हामीले सिकेका कमाएका आर्थिक पैसाहरू, सिकेका सिपहरू त नेपालमा गएर हामीले सदुपयोग गर्ने हो।
हजुर। हजुर। हो।
त्यो सदुपयोग गर्नलाई राज्यले हामीलाई सुविधा दिनुपर्छ। राज्यले त्यही किसिमको कानुन बनाउनु पर्छ भन्ने समग्र एनआरएनको माग हो। त्यही विषयमा तपाईँको बेलायतबाट हाम्रो एनआरएन अध्यक्षले त्यो विषयमा कुरा उठाइरहेको छ। अनि हाम्रो सचिन छेत्री उठाइरहेका छन् बेलायतबाट। अनि तपाईँको समग्रमा वंशजको आधारमा दोहोरो नागरिकताको विषयमा, तर अहिले जो हामीलाई एनआरएन नागरिकता भनेर 10 वर्ष नागरिकता दिइरहेको त्यो चाहिँ हामी माथि कानुनमा नभएका नागरिकता हामीलाई दिइरहेका छन् र एनआरएनको थारो हाल्ने हिसाबको नागरिकता, त्यो नागरिकता हाम्रो लागि उपयुक्त होइन भन्ने मेरो पनि माग हो।
हजुर। हजुर। हजुर।
अनि धेरै यो बिचमा यस्ता मागहरू उठाइरहेको छ र गैर नेपाललाई यदि समृद्ध बनाउने हो भने गैर आवासीय नेपालीहरूलाई दिने सुविधाहरू र गैर आवासीयलाई नेपालीहरूको ले कमाएको पैसाहरू, आर्थिक र सिकेका सिपहरू नेपालमा सदुपयोग गर्नको लागि गैर आवासीयहरूलाई वंशजको आधारमा दोहोरो नागरिकता दिनुपर्छ भन्ने मेरो प्रमुख माग हो। र तपाईँको होस् नेपाल मार्फत पनि म नेपाल सरकारलाई चाहिँ यो अनुरोध, विनम्र अनुरोध गर्न चाहन्छु। जहाँ कि अहिले राष्ट्रपतिकै छोरा पनि लन्डन हुनुहुन्छ होइन, सबै नेताहरूको छोराहरू विदेशमै छन्, एनआरएनकै रूपमा बाँचिरहेका छन्। त्यसैले राज्यले चाह्यो भने यो हाम्रो मागलाई सहजै रूपमा पुरा गर्न सक्छ भन्ने चाहिँ मेरो विश्वास हो र म यही हिसाबले नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। तपाईँको होस् नेपाल,
ओके डिएस सर, हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। डिएस सरको मनमा लागेको मैले यो कुरा चाहिँ अलिक भन्न छुटाएँ कि यो कुरा भन्न पाए हुन्थ्यो मिडियामा भन्ने के छ मनमा तपाईँको?
समग्र रूपमा तपाईँको होस् नेपाल परिवार चाहन्छु पहिलो प्रथम त।
हजुर, thank you.
दोस्रो कुरो, नेपाल सरकारले अहिले दुईटा ठुलो दलहरूको सरकार बनेको छ, यो पनि अब 6 महिना टिक्छ कि टिक्दैन भन्ने कुरो छ, लगभग पुग्नु लाग्यो होला 6 महिना।
हजुर।
सरकारको स्तर सरकार हुनुपर्छ, देश विकासको निमित्त एकताबद्ध भएर लाग्यो भने गैर आवासीय नेपालीहरूले गर्ने सहयोग र गैर आवासीय नेपालीलाई हेर्ने दृष्टिकोण परिवर्तन भयो भने अहिले अब चाहिँ हामी सबै नेपालमै आएर बस्नु पाउने माध्यम चाहिँ नेपाल सरकारले सिर्जना गरिदियो भने अथवा दोहोरो नागरिकता पुरामा ल्याएर हामी आफ्नै देशमा जन्मेको देशमा आफ्नै मातृभूमिमा आउँदाखेरि आफ्नै देशका हरियो पासपोर्ट हल्लाएर चाहिँ एयरपोर्ट, त्रिभुवन एयरपोर्ट छिर्नु पाउने मेरो माग हो। र समग्र नेपाल सरकारलाई चाहिँ म यही तपाईँको होस् नेपाल मार्फत यही अनुरोध गर्न चाहन्छु।
ओके, महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद डिएस सर।
यसरी सर तपाईँलाई पनि र ओस नेपाल परिवारलाई।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो डिएस शेर्पा, धनराज शेर्पा, पोर्चुगलबाट एनआरएनए नेता एवं युवा व्यवसायी। र आजको यो बहस कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला र हाम्रो यो संवादलाई सेयर गरेर सहयोग गरिदिनुहोला भन्दै म एचबी ताम्राकार बिदा।